र मेडिकल कलेजेसको कुरा गर्दाखेरि दोस्रो पोइन्टमा चाहिँ यहाँनिर बुटवल मेडिकल कलेज, बर्दिवास र सुर्खेतको कुरा आयो। तर अहिलेको बेलामा जस्तो हामी आफै पनि जब हाम्रो मेडिकल फ्रेटर्निटी इनफ छैनौँ, almost like more than like one third जति पनि यहाँबाट निक्लिनुहुन्छ अहिले विदेशी नै क्रम जारी नै छ। र यो स्क्यारसिटीमा मेडिकल कलेजेस खोलेर फेरि सेतो हात्ती फेरि नै बनाउन खोजेको हो कि भन्ने कुरा चाहिँ एकदमै ठुलो छ। किनभने हामीले त्यहाँनिर जुन छ हामीले त्यो फन्डहरूलाई अनावश्यक रूपमा युज गर्छौँ कि भन्ने डर हो त्यो। किन भन्दाखेरि अहिले जुन जुन ठाउँमा खोल्न खोजिएको छ त्यो ठाउँमा सबभन्दा पहिला हामीले चाहिँ ह्युमन रिसोर्सेसलाई कसरी चाहिँ हामीले मोबिलाइज गर्न सक्छौँ। दोस्रो कुरा चाहिँ त्यो ठाउँमा अहिले हामीले पिपल फर्स्ट अथवा पेसेन्ट फर्स्ट भनेर जुन हामीले सर्भिस दिइरहेछौँ त्यसलाई कसरी हेर्न खोजिरहेछौँ र आउने दिनहरूमा हाम्रो जति पनि मेडिकल फ्रेटर्निटी अथवा टिचर्स प्रोफेसर जे पनि प्रड्युस गर्न खोजिरहेको छौँ त्यो चाहिँ त्यसको लागि आवश्यकता छ कि छैन, नम्बरमा होइन क्वालिटीमा। त्यही भएर त्यसको लागि पनि यहाँहरूले ध्यान दिनुहोला भन्ने चाहिँ म हजुरहरूलाई सुझाव दिन चाहन्छु।